स्थानीय तहमा कर्मचारीहरूको माग गर्दै लोकसेवाले निकालेको विज्ञापन पार्टीभित्र पनि संसदको समितिहरूभित्र पनि छलफल चलिरहेकै विषय हो। म आफै पनि राज्य व्यवस्था समितिको सदस्य छु। त्यसअघि हुने स्वाभाविक रूपमा राज्य व्यवस्था समितिको पदाधिकारीसँग म आएर के गर्ने कसो गर्ने भन्ने सल्लाह भइरहेको नेपाल कम्युनिस्ट पार्टीका नेता पुष्पकमल दाहाल प्रचण्डले बताउनु भएको छ। समितिले यसलाई खारिज गर्न निर्देशन जारी गरिसकेको हुनाले मैले धेरै भनिराख्नु पर्दैन उहाँको कथन थियो। किनभने यसले संविधानको मूल मर्मलाई पक्र्ने भन्ने कुरा पहिलो कुरा हो। संविधानको मूल मर्म भनेको संघीयता समावेशिता रहेको प्रचण्डको कथन छ। संघीयता समावेशिताको मर्म र भावनालाई यसले व्यवस्था गरेको बताउनु भएको छ। त्यसकारण यसलाई करेक्सन गर्नुपर्छ उहाँको कथन हो। दोस्रो हाम्रो बुझाइ चाहिँ ऐन अनुसार पनि भएन भन्ने हो। ऐन अनुसार किन भएन त? ऐनको व्यवस्था अनुसार यस खालको विज्ञापन गर्दा स्थानीय तहले माग गरे अनुसार गर्ने हो, माथिबाट विज्ञापन गर्ने होइन उहाँको कथन थियो। सरकारले मन्त्रालयले तिमीहरूको यो यो माग भनेर निर्देशन जारी गरेर माग्ने होइन उहाँको कथन थियो। स्थानीय तहले नै हामीलाई यो आवश्यक हो भयो, आवश्यकता अनुसार महसुस गर्नुपर्छ। अहिले स्थानीय तहको प्रदेशको ऐन बनि नसकेको अवस्थामा स्थानीय तहले माग गरे पठाएकोमा चाहिँ अनि विज्ञापन गर्ने कुरा गर्न सकिने उहाँको कथन थियो। तर यसो गर्दा समावेशिताकै सिद्धान्तमा टेकेर मात्र गर्नुपर्छ। नेकपा अध्यक्ष प्रचण्डले खुमलटार स्थित आफ्नै निवासमा आरक्षण बचाउ आन्दोलनको ज्ञापन पत्र बुझेपछि बताउनु भएको छ। प्रतिनिधि सभाको कृषि सहकारी तथा प्रकृति स्रोत समितिले वन विधेयक 2075 का बारेमा विज्ञसँग छलफल गरेको छ। सिंहदरबारमा बसेको समिति बैठकमा वन विधेयकमा राखिएको प्रावधानबारे छलफल भएको हो। समितिका सभापति पूर्णा कुमारी सुवेदीले विधेयकमा राखिएका प्रावधानबारे छलफल गर्नका लागि विज्ञहरूलाई समितिमा बोलाइएको बताउनुभयो। उहाँले वनलाई कसरी व्यवस्थित बनाउने भन्नेमा विधेयकले समेट्न नसकेको कुरालाई विज्ञसँग सल्लाहमा समेटिने बताउनुभयो। वन विज्ञ नयाँ शर्मा पौडेलले वन आरक्षणको लागि तल्लो तहलाई बढी जिम्मेवार बनाउनु पर्ने कुरा विधेयकमा समेट्नुपर्ने सुझाव दिनुभयो। उहाँले स्थानीय तह र त्यहाँका जनतालाई वन संरक्षणमा बढी अधिकार दियो भने संरक्षण हुने बताउनुभयो। उहाँले वनलाई स्थानीय जनताको साझेदारीमा संरक्षण गर्नुपर्ने बताउनुभयो। त्यस्तै अर्का वनविज्ञ उदय शर्माले विधेयकले वन सम्बन्धी कुरा छुटाएकोले संशोधन गर्नुपर्ने बताउनुभयो। उहाँले विधेयकमा वन्यजन्तु आरक्षण, वन उपभोग गर्ने कुरा, वृक्षारोपण प्राधिकरण गठन जस्ता कुरालाई समेट्नुपर्ने बताउनुभयो। सांसदहरूले चुरे पहाडलाई रोक्नुपर्ने, विकासका नाममा विनाश हुन थालेको वन जंगललाई जोगाएर विकास गर्नुपर्ने कुरालाई विधेयकमा समेट्नुपर्ने बताएका।